दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 घटना तथा समाचारहरू समावेश गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। डीएसपीको खसी काण्डले प्रहरीमा तहल्का, एसएसपीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन। प्रधानमन्त्रीको फोक्सोमा पानी जमेको अर्को समाचार आयो, मृगौलामा समस्या। कुलमान घिसिङले गरे नयाँ आह्वान, इनर्जी इफिसियन्सीको क्षेत्रमा काम गर्न सरकारवाला सबै निकायलाई आग्रह। गुठी संस्थानको नयाँ खुलासा, अरबौं रकम सरकार आफैले तिर्न बाँकी। र राते काइला अर्थात् सुनिल थापाको बलिउड यात्रा थप उचाइमा, सलमान खान प्रोडक्सनको फिल्म खेल्दै। राते काइला अर्थात् सुनिल थापाले अर्को छलाङ मारेका छन् बलिउड यात्रामा। सलमान खान प्रोडक्सनको फिल्ममा साइन गरेर उनले अर्को छलाङ मारेका हुन्। मेरीकोमपछि उनको बलिउड यात्रामा यो दोस्रो ठूलो ब्यानरको फिल्म हो। हेरौँ यो पुरा समाचार। राते काइलाको नामले चिनिएका अभिनेता सुनिल थापाको बलिउड यात्रा थप उचाइमा पुगेको छ। अभिनेता थापाले सलमान खान प्रोडक्सनको फिल्म क्वाथामा अभिनय गर्ने टुङ्गो लागेपछि अब उनको अभिनय यात्राले उचाइ छुने समीक्षा सुरु भएको छ। भारतको मणिपुर राज्यको कथा रहेको क्वाथामा थापा त्यहाँको मुखियाको भूमिकामा रहनेछन्। उनले आगामी जनवरीदेखि यो फिल्मको छायाङ्कन हुने बताएका छन्। क्वाथाबाटै बलिउड अभिनेत्री क्याट्रिना क्याफकी बहिनी इसाबेल क्याफले डेब्यू गर्न लागेकी छिन्। आयुष शर्मा मुख्य भूमिकामा रहने यो फिल्मको निर्देशक करण भुटानीले गर्दैछन्। दर्जनौं नेपाली फिल्म खेलेका अभिनेता थापा सन् 1964मा चेतन आनन्दको चर्चित फिल्म साहिब बहादुरबाट बलिउडमा प्रवेश गरेका हुन्। त्यसपछि तेलुगु फिल्म काश्मीर कादलीमा अभिनय गरेका उनले त्यस लगतै बलिउडको अर्को सफल फिल्म एक दुजे के लिएमा अभिनय गरेका थिए। उनले प्रियङ्का चोपडासँग अभिनय गरेको फिल्म मेरी कोम चर्चाको शिखरमा पुगेको थियो। गुठी संस्थानले सरकारको पोल खोलिदिएको छ। 15 अर्बभन्दा बढी रकम सरकारले तिर्न बाँकी रहेको प्रतिवेदन सार्वजनिक गरेर संस्थानले सरकारको पोल खोलिदिएको हो। हेरौँ यो पुरा समाचार। सरकार आफैले गुठी संस्थानको भोगचलन गरेका जग्गाको अरबौं रकम नतिरेको खुलासा भएको छ। गुठी संस्थानले आफ्नो 56औं वार्षिकोत्सव कार्यक्रमको अवसर पारेर आइतबार काठमाडौँमा सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा सरकारले आफ्नो कार्यालय र अन्य सङ्घ संस्थाका लागि जनकपुरमा मात्रै गुठीको जग्गा 170 बिघाभन्दा बढी उपयोग गरे पनि त्यसको मात्रै 15 अर्बभन्दा बढी बहाल नदिएको उल्लेख गरिएको हो। कार्यक्रममा बोल्दै संस्थानका प्रशासक नारायण चौधरीले सरकार र अन्य सङ्घ संस्थाहरूसँग गुठीको जग्गाको करिब 16 अर्ब 72 करोड 25 लाख रुपैयाँ असुली गर्न बाँकी रहेको उल्लेख गर्दै सो असुलीका लागि सरकारसँग पत्राचार गर्ने निर्णय गरिएको पनि बताए।
2076-77का लागि आयको हामीले 67 करोड 39 लाख र व्ययतर्फ 58 करोड 83 लाखको हामी बजेटको पर्यवेक्षण हामीले स्वीकृत गरेको छौँ। गुठीमा जग्गामा उपयोग गरे बापत नेपाल सरकार र सङ्घ संस्थाले दिनुपर्ने रकम करिब 16 करोड 16 अर्ब 72 करोड रकमहरू हामीले विवरणसहित नेपाल सरकारमा त्यो प्राप्त गर्नका लागि अनुरोध गर्ने हामीले नीति लिएको छौँ।
गुठी संस्थानले आर्थिक वर्ष 2076-77 को आय 67 करोड 57 लाख 14,800 र 58 करोड 82 लाख 55,900 व्ययको पनि अनुमान गरेको छ। संस्थानका प्रशासक चौधरीले गुठी संस्थानको आर्थिक पारदर्शिताका लागि भन्दै भेटी सङ्कलनको आधार मापदण्ड तय गरी लागू गर्ने योजना पनि सो वार्षिक साधारण सभामा प्रस्तुत गरेका थिए। कुलमान घिसिङले अर्को नयाँ आह्वान गरेका छन्। इनर्जी इफिसियन्सीको क्षेत्रमा काम गर्न उनले सरकारवाला सबै निकायलाई आह्वान गरेका छन्। हेरौँ यो पुरा समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले इनर्जी इफिसियन्सीको क्षेत्रमा काम गर्न सरकारवालाहरू सबै निकायसँग आग्रह गरेका छन्।
कार्यकारी निर्देशक घिसिङले विद्युतको माग र आपूर्तिलाई सहज ढंगले अघि बढाउन प्राधिकरणले इनर्जी इफिसियन्सीमा जोड दिएको उल्लेख गर्दै त्यसका लागि आवश्यक हुने गरी पूर्वाधारको विकास गर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको पनि ध्यानाकर्षण गराए। आइतबार ललितपुरमा आयोजित सरोकारवाला निकायहरूसँगको छलफलमा भाग लिँदै उनले निजी क्षेत्रले पनि इनर्जी इफिसियन्सीको क्षेत्रमा नेपाल विद्युत प्राधिकरणसँग मिलेर काम गर्नुपर्ने प्रस्ताव पनि अघि सारे।
अर्को महत्त्वपूर्ण कुरा चाहिँ इनर्जी एफिसियन्सी हो। इनर्जी एफिसियन्सी यसपालिदेखि ग्रेड यो एइपिसीको चाहिँ म्यान्डेटभित्र पर्छ। तर इनर्जी एफिसियन्सी सबभन्दा बढी चाहिने विद्युत क्षेत्रमै हो। हाम्रो विद्युत प्राधिकरण अन्तर्गतको चाहिँ जुन हाम्रो इन्फ्रास्ट्रक्चर छ, हाम्रो जुन लोड छ, यसैमा चाहिने हो। त्यो भएको हुनाले अब एइपिसीको अहिलेको इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चरले इनर्जी एफिसियन्सीमा चाहिँ त्यो किसिमको चाहिँ आउटपुट ल्याउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ गम्भीर रूपमा हेरेर यसलाई ठुलो चाहिँ हाम्रो अहिले सबभन्दा ठुलो सेक्टर यहाँ आउटपुट निकाल्न सक्ने सेक्टर भनेको इनर्जी एफिसियन्सी हो। त्यसलाई चाहिँ इनर्जी एफिसियन्सीको हकमा चाहिँ राम्रोसँग इन्स्टिट्युसनल स्ट्रेन्थलाई पनि बढाएर अगाडि बढ्नुपर्नेछ। प्राइभेट सेक्टरमा, हाम्रो पब्लिक सेक्टरमा र सबै क्षेत्रमा, सप्लाई साइडमा, डिमान्ड साइडमा सबैतिर इनर्जी एफिसियन्सीको काम गर्नुपर्नेछ। यसमा पनि हाम्रो चाहिँ कोअर्डिनेसन राम्रो रहनेछ।
प्राधिकरणले विद्युतको माग र आपूर्तिलाई सहज बनाउन इनर्जी इफिसियन्सीको क्षेत्रमा काम गरिरहेको छ। कार्यकारी निर्देशक घिसिङले 3 वर्षभित्र देशभर विद्युत पुर्याउने सरकारको लक्ष्य रहेको उल्लेख गर्दै त्यसलाई साकार पार्न पनि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र प्राधिकरणबीच मिलेर काम गर्नुपर्ने अवस्था आएको पनि बताए। उनले वैकल्पिक ऊर्जामा दिइने अनुदान व्यक्तिगत भन्दा समुदायमा दिन उपयुक्त हुने सुझाव पनि वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रलाई दिए। प्रधानमन्त्रीको फोक्सोमा पानी जमेको समाचार बाहिरिएको छ। मृगौलाको 12 वर्षे समस्याको उपचारमा रहेका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा फेरि अर्को एउटा समस्या देखिएको हो। हेरौँ यो पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको फोक्सोमा पानी जमेको छ। पानीको अवस्था बुझ्न प्रधानमन्त्री ओलीले आज महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा एक्सरे गराएका छन्। यता 12 वर्ष अघि प्रत्यारोपण गरिएको मृगौलामा समस्या देखिएपछि कार्तिक 13 र 14 गते लगातार 2 पटक डायलिसिस गरिएको थियो। शनिबार बालुवाटारमा आयोजित नेकपा सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले गरेको ब्रिफिङ अनुसार अब कि नियमित डायलिसिस कि त नयाँ मृगौला प्रत्यारोपण गर्नुपर्ने भएको छ। प्रधानमन्त्री ओलीले भने आफ्नो स्वास्थ्यमा समस्या भए पनि सिकिस्त भने नभएको बताएका छन्। प्रधानमन्त्री ओलीको थप उपचार चिकित्सकहरूको सल्लाह अनुसार हुनेछ। नियमित डायलिसिस गर्ने अवस्था आयो भने बालुवाटारमै मेसिन जडान गर्ने तयारी पनि भइरहेको स्रोतको दावी रहेको छ। चिकित्सकहरूले फेरि पनि मृगौला प्रत्यारोपण गर्नुपर्ने सल्लाह दिएको अवस्थामा भने पुनः मृगौला दाता खोज्नुपर्ने हुन्छ। ओलीको करिब 12 वर्ष अगाडि भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो। त्यसयता नियमित औषधि सेवन गर्दै आएका प्रधानमन्त्री ओली गत भदौमा सिंगापुरमा उपचार गरेर फर्केका थिए। दर्शकबिन, आजको हाम्रो टप 1 मा रहेको समाचार छ प्रहरीभित्रको खसीकाण्ड। यस खसीकाण्डले प्रहरीभित्र र बाहिर तहल्का नै मचाएको छ। एसएसपीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति समेत गठन गरिएको छ। हेरौँ यो पुरा समाचार। खसीकाण्डले विवादमा तानिएका कोहलपुरका प्रहरी नायब उपरीक्षक डीएसपी हेमबहादुर शाहीमाथि अनुसन्धान गर्न 5 सदस्यीय समिति गठन गरिएको छ। एसएसपी नरबहादुर केसीको संयोजकत्वमा गठित समितिलाई 10 दिनभित्र घटनाको सत्य तथ्य पत्ता लगाई प्रतिवेदन बुझाउन निर्देशन दिइएको छ। घटनाको अनुसन्धानका लागि एसएसपी केसी नेतृत्वको टोली अहिले बाँके पुगिसकेको छ। डीएसपी शाही नेतृत्वको टोलीले गत कार्तिक 14 गते राति नेपालगञ्ज स्थित नमस्ते भिलेज रिसोर्टबाट नेपाल तरुण दलका नेपालगञ्ज नगर सभापति सन्दीप जङ शाह सहित 6 जनालाई हतियार सहित पक्राउ गरेको थियो। घटनापछि तरुण दलले विज्ञप्ति निकालेर डीएसपी शाहीले आफ्नै हतियार प्रयोग गरी शाहलाई फसाउन खोजेको भन्दै विरोध जनाएको थियो। लगत्तै डीएसपी शाहीले शाहसँग दशैंका लागि खसी मागेको र पछि विवाद भएपछि तिघ्रा छेड्ने चेतावनी दिएको अडियो सार्वजनिक भएको थियो। डीएसपी शाहले भने नगर सभापति शाहको गाडीभित्र हतियार फेला परेको बताउँदै आएका छन्। यता नेपाली कांग्रेसले पनि डीएसपी शाहीमाथि विभागीय कारवाही गर्न माग गरेको छ। धम्कीको रेकर्ड सार्वजनिक छ। नेपाल प्रहरीले कोहलपुर काण्डका नायकलाई तत्काल विभागीय अनुसन्धानको दायरामा ल्याओस्। खुलेआम गुण्डागर्दी गरेर वर्दीको हुर्मत लिने यी महोदयलाई सत्य सेवा सुरक्षणमको 3 मन्त्र पुनः पढाइयोस्, पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले ट्वीट गरेका छन्। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।